सबैमा नमस्कार। आज म फेरि जोडिएको छु तपाईँहरूसमूह स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्रको भाग 13 लिएर उपस्थित भएको छु। आजको शीर्षक छ चेतन मन का विचारका प्रकारहरू, जसमा चाहिँ हामी छलफल गर्नेछौँ नकारात्मक विचार, आवश्यक विचार के हो, सकारात्मक विचार के हो, अनि शुद्ध विचार के हो र सर्वोच्च एवं शक्तिशाली विचार के हो भन्ने बारेमा आज छलफल गर्नेछौँ। जसमा नकारात्मक विचार के हो भन्ने विषयमा सुरु गर्दैछु। यसमा तपाईँहरूले तीनवटा उदाहरण सहित स्पष्ट यसको प्रभाव हुनुहुनेछ, बुझ्नुहुनेछ। अब यसमा छ नकारात्मक विचार भन्ने बित्तिकै हामी सामान्य रूपमा हाम्रा पूर्वाग्रहपूर्ण विचार, हाम्रा नराम्रा विचार, फोहोरी विचार, जसले हाम्रो शरीरभित्र विष उत्पादन गर्छ, रसायन, नकारात्मक रसायन उत्पादन गर्छ र हामीलाई भित्रभित्रै सिद्ध्याउने, नष्ट गर्ने काम गर्छ, ती विचार नै नकारात्मक विचार हुन्। तर ती नकारात्मक विचार जब हाम्रो शरीरमा अङ्कित हुन्छन्, जब हाम्रो शरीरभित्र प्रवेश गर्छन्, हाम्रो स्मरण शक्तिमा त झन् धेरै ठुलो प्रभाव पार्ने कुरा हामीलाई जानकारी नै छ, जसले हामीलाई चाहिँ त्यति मात्र नभएर हामीलाई हाम्रो हीनताको भावना, हाम्रो आत्मसम्मानमा कमी ल्याउने, हीनताको भावना उत्पादन गर्ने, जो भावना ल्याउने, नराम्रा आदतहरू, बानीहरूको विकास गर्ने, स्वार्थीपना, क्रोध, लोभ र पक्षपातपूर्ण व्यवहारको भावनाहरूले जन्म लिन्छ। नकारात्मक भावनाको प्रभावले हामी जो कार्य गर्छौँ, हाम्रो मस्तिष्कले हामीले त्यो कार्य पूर्ण रूपमा हाम्रो बुद्धिको प्रयोग हुन पाएको हुँदैन। हाम्रो स्मरण शक्तिमा रहने नकारात्मक भावनाहरू अत्यन्त शक्तिशाली हुन्छन्। यस्ता विचारहरूले हाम्रो मानसिक विकास रोकिदिन्छन् र हाम्रा पूर्वाग्रहग्रस्त धारणाहरू र निर्णयहरूको आधारमा नै काम गर्न थाल्छौँ। परिणामस्वरूप हाम्रो बुद्धि क्षमतामा कमी आउँछ। अब उदाहरणबाट स्पष्ट हौँ कि यिनीहरूको प्रभाव के कस्तो रहेछ हाम्रो जीवनमा, है त। पहिलो उदाहरण छ, जब हामी कुनै गल्ती हुन्छ, प्राय हामी भन्छौँ कि यो त हाम्रो स्वभाव हो, म केही गर्न सक्दिनँ, म त सधैँ यस्तै यस्तै गर्छु, म आफ्नो बानी बदल्न सक्दिनँ, अब धेरै ढिला भइसक्यो। यसरी आफ्नो एक सीमा बाँध्छौँ र त्यसमा रहने इच्छा गर्छौँ। यस्ता अस्वाभाविक प्रवृत्तिहरूले हाम्रो मानसिक विकासमा बाधा उत्पन्न गर्छ र हाम्रो अवचेतन मनले हाम्रा समस्याहरूको समाधान खोज्न असफल हुन्छन्। उदाहरण दुईमा छ, एउटा कुनै अफिस छ, जो अफिसमा चाहिँ पियनले चाहिँ हाम्रो कार्यालय सहयोगीले अफिसमा राखेको काँचको सिसाको फुलदानी दैनिक सफा गर्छ। एक दिन अचानक सफा गर्दा गर्दै उसको हातबाट फुलदानी झर्छ र फुट्छ। तब हामी त्यसलाई सावधानले काम गर्ने चेतावनी दिन्छौँ र भन्छौँ कि यो फुलदानी फेरि दोस्रो पटक टुटफुट भएमा आफैले नयाँ किनेर ल्याउनुपर्छ है भनेर हामीले सावधानी दिन्छौँ। र केही दिनपछि सफाइ गर्ने बेलामा उसको हातबाट अर्को फुलदानी पनि टुट्न सक्छ। तब हामी असाध्यै रिसाएर हामी गाली गर्छौँ र भविष्यमा यस्तो गल्ती गरेमा भरपाई गर्नको लागि चेतावनी दिन्छौँ। केही दिनपछि हामी त्यही अफिसमा, त्यही ठाउँबाट, त्यही अफिसको नजिकै त्यही ठाउँबाट हिँड्दा फुलदानी फुटेको पाउँछौँ। हामी सोध्छौँ कि फुलदानी फुटाउने विरुद्ध कठोर कदम चालिनुपर्छ। हामीलाई जानकारी हुन्छ कि हाम्रो पूर्वाग्रह पूर्ण सोचले जो हाम्रो सोच छ त्यसले चाहिँ के सोच्दछ भने यो फुलदानी फुटाउने मान्छे फेरि पनि त्यही कार्यालय सहयोगी हुनुपर्छ जसले अफिसमा सफा गर्दा गर्दै फुटाएको थियो र हामी त्यसकै विरुद्धमा कठोर कदम चाल्नुपर्छ भन्ने कुरा सोध्छौँ। र फुलदानी कसले तोडेको होला? जब यो प्रश्न हाम्रो सामु आउँछ तब त्यही व्यक्तिको याद आउँछ जसको हातबाट पहिला हामीले के गरेका थियौँ त फुलदानी फुटेको थियो, टुटेको थियो। फेरि हामी त्यसको विरुद्धमा कारवाही गर्न थाल्छौँ, जबकि यसपटक उसले त्यो फुलदानी फुटाएकै हुँदैन, अरू कसैले नै यो काम गरेको हुन्छ। यसरी हामी आफ्नो नकारात्मक विचार र भावनाहरूका कारण पक्षपातपूर्ण एवं गलत निर्णय लिने गर्छौँ, जुन सरासर गलत हो। उदाहरण 3 मा छ, हामी चाहिँ जसबाट यो उदाहरणबाट थाहा हुन्छ कि हामी कसरी आफ्नो नकारात्मक भावनाहरूका कारण अन्धो हुन्छौँ र बिना सोचबुझ हामी चाहिँ बिना सोच बिना बुझ्नै काम गर्छौँ। एउटा किसानले एउटा न्याउरी मुसो पालेको हुन्छ कुनै ठाउँमा। किसान र उसको पुत्र त्यस न्याउरी मुसाका साथमा रहन्थे। पाल्तु न्याउरी मुसो, त्यो न्याउरी चाहिँ धेरै प्यारो र वफादार थियो। उनीहरू सबै साथसाथै खाने पिउने गर्थे र सुत्ने पनि गर्थे सँगै। एक दिन किसान आफ्नो छोरा र न्याउरी मुसो घरमा छोडेर, एक्लै छोडेर कतै बाहिर गएको थियो। अचानक एक अजिङ्गर कतैबाट आएर किसानको छोरा अगाडितिर बढ्यो। न्याउरीले अजिङ्गर किसानको छोरातिर बढ्दै गरेको देखेर तुरन्त त्यसमाथि झम्टियो र उसँग लड्न थाल्यो। उसलाई टुक्रा टुक्रा पारिदियो न्याउरी मुसाले। कसलाई त भन्दा अजिङ्गरलाई। वफादार कर्तव्यनिष्ठ न्याउरीले किसानप्रति आफ्नो स्वामी भक्तिको परिचय दियो। न्याउरीको मुख रगतले लतपत भएको थियो। किसानको छोरा अजिङ्गरलाई देखेर भयभीत भई अर्को कोठामा लुकेको थियो। जब किसान घर फर्केर आउँछन् तब न्याउरी गर्वले ऊ चाहिँ आफ्नो जो किसानले मालिकले आफूलाई धेरै माया गर्नुहुन्छ, जसले मेरो छोरालाई बचायो भन्ने ठानेर माया गर्नुहुन्छ भन्ने सोचेर ऊ गर्वले रमाएर बसिरहेको थियो। उसले सोच्यो कि किसान साँच्चीकै आफ्नो स्वामी भक्ति जो छ त्यसमा प्रसन्न हुनुहुनेछ, खुसी हुनुहुनेछ भन्ने सोच्यो। तर न्याउरी मुसाको मुखमा भरि रगत लतपतिएको देखेर किसानले चाहिँ अवचेतन मनमा एउटा नकारात्मक विचार ल्याए, जो विचार चाहिँ उनले सोचे कि त्यो रगत अरू कसैको नभएर मेरै छोराको हो भन्ने सोचे। न्याउरीले आफू नभएको मौकामा आफ्नो छोरालाई यसले अवश्य पनि खाएको हुनुपर्छ, मारेको हुनुपर्छ भन्ने सोचेर न्याउरीले आफू चाहिँ तुरन्त त्यो किसानले चाहिँ न्याउरीतर्फ तुरन्त त्यो कुनामा राखेको एउटा फरुवा समातेर आफ्नो छोरालाई मार्ने यो न्याउरीलाई मारिदिन्छु भनेर फरुवाले हानेर मारिदिए। त्यतिखेर उसको छोरा कोठाबाट बाहिर आयो। आफ्नो छोरा जिउँदो देखेर किसान अक्क न बक्क भए। जब छोराले पाल्तु न्याउरीको साँचो कथा सुनायो तब त्यो किसान दुखी भयो। स्वामी भक्त न्याउरीको मृत्यु दुःख र पश्चातापको आगोमा मन जल्न थाल्यो उसको मन। यसरी हाम्रा नकारात्मक मान्यताहरू र प्रभावहरूले नै हाम्रो मनमा अविश्वास, सन्देह, कमजोरी र द्वेष जन्माउँछन् अनि हाम्रो मनमा आत्मसम्मानको भावना कमजोर हुँदै जान्छ। सम्पूर्ण व्यक्तित्व पनि नकारात्मक हुँदै जान्छ र मनुष्य नकारात्मकताको विषालु चक्रमा फसिरहन्छ। अब आवश्यक विचार के हो त, सुनौँ है त। हाम्रो सक्रिय स्मरण वा हाम्रो अवचेतन मनमा नियमित रूपमा हुने कार्यहरूको गहिरो प्रभाव हुन्छ। हाम्रा विचारहरू आवश्यक गतिविधिहरूसँग जोडिएका हुन्छन्। यस्ता विचारहरूलाई कहिल्यै पनि सम्पूर्ण रूपमा त्याग्न सकिँदैन। दिनचर्याको दौरानमा कुनै काम गर्नको लागि हाम्रो चेतन मनमा इच्छाहरू पैदा हुन्छन्। तिनै इच्छाहरूले हाम्रो स्मरण शक्तिलाई सक्रिय गराउँछन्। स्मरण शक्तिले काम गर्नाले हाम्रो चेतन मन एवं बुद्धिमा स्वत आवश्यक विचार मात्र आउन थाल्छन् अनि हाम्रो शरीरका अङ्गहरू इच्छित काम गर्नको लागि प्रेरित हुन्छन्। यस प्रक्रियाको हाम्रा दिन प्रतिदिनका कार्य, व्यावसायिक कार्य र भावी योजनाहरू आदिसँग सिधा सम्बन्ध हुने गर्दछ। उदाहरणको लागि घरबाट अफिस जाने र अफिसबाट घर फर्कने इच्छा हाम्रो शरीरका यन्त्रहरू आफै सञ्चालित हुने गर्छन् र हाम्रो गन्तव्यसम्म पुर्याउनका लागि हाम्रा अङ्गहरू स्वत प्रेरित हुने गर्छन्। जस्तो केही टाइप गर्ने इच्छा भएमा हाम्रो सञ्चित स्मरण शक्ति सक्रिय हुन्छ। त्यसपछि हाम्रा औँलाहरूलाई हाम्रो अवचेतन मनले निर्धारित काम गर्नको लागि निर्देशन दिन्छ, मिल्छ। हाम्रा आदत एवं रुचिहरू पनि हाम्रो सक्रिय स्मरण शक्ति वा अवचेतन मनका आवश्यक विचारका भाग हुन्। अब सकारात्मक विचार भन्ने बित्तिकै अब हामी सकारात्मक विचारमा जोडिँदैछौँ। सकारात्मक विचार भन्ने बित्तिकै त हामीलाई पहिले नै जानकारी छ। सकारात्मक विचार भनेको सफलता, स्वास्थ्य, शान्ति र आत्मसम्मानयुक्त विचार हो। यो सुसंस्कारित हुन्छ। स्वार्थको भावनाबाट मुक्त यो विचारबाट हामीलाई खुसी, शान्ति, सुखी र उमङ्गको महसुस हुने गर्छ। यस्ता विचार पूर्णतया सक्रिय र जागृत स्थितिमा मात्रै आउँछन्। जब यी सकारात्मक विचार इन्द्रियहरूबाट उत्पन्न हुन्छन्, अन्य विचार र अभिलाषासँग मिल्छन्, तब हाम्रो मन आनन्दमय र शान्तिमय हुन्छ। यस समयमा हाम्रो दृष्टिकोण अझ सकारात्मक हुन्छ र हाम्रो मनमा रचनात्मक दर्शन एवं महान कार्यको उत्पत्ति हुन्छ। परिणामस्वरूप हाम्रो स्मरण शक्तिमा अङ्कित हुने प्रभाव नितान्त शुद्ध एवं सकारात्मक हुन्छ। यसरी सकारात्मक विचारले हाम्रो मनमा ऊर्जा एवं शक्तिको सञ्चार त गर्छ नै, साथै हाम्रो सक्रिय स्मरण शक्तिलाई शुद्ध बनाएर नकारात्मक विचार एवं व्यर्थ स्मृतिहरूबाट पनि हामीलाई छुटकारा दिलाउँछ। हुन्छ, आजलाई यति नै।